के तपाईँ रोमानिया आउन चाहनुहुन्छ अथवा के तपाईँ रोमानियाको लागि वर्क भिजा एप्लाई गर्ने सोचमा हुनुहुन्छ अथवा रोमानियाको लागि तपाईँ चाहिँ एप्लाई गर्ने सोचमा हुनुहुन्छ, तर तपाईँको एक्सपिरियन्स, तपाईँको नलेज, तपाईँको जुन एजुकेसन छ त्यो अनुसारको तपाईँले कुनै पनि कामको जुन भ्याकेन्सी छ त्यो पाउनु भएको छैन भने आजको भिडियो हजुरको लागि बिल्कुलै सहयोगी बन्न सक्छ। आज यस भिडियोमा म केही कामहरू अथवा केही भ्याकेन्सिसहरू छन् नेपालमा अहिले, अबको केही दिनमा त्यसको फाइनल इन्टरभ्यू भइरहेको छ नेपालमै। त त्यो कहाँ हुँदैछ र के के कामको लागि त्यो इन्टरभ्यू भइरहेको छ, त्यो सम्पूर्ण डिटेल्स आजको यस भिडियोमा तपाईँहरूलाई दिनेछु। यदि तपाईँ चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर सब्सक्राइब गर्न नभुल्नुहोला। त भिडियोलाई सुरु गरौँ। हाम्रो नेपालमा चाहिँ धेरैजना हाम्रा साथीहरू हुनुहुन्छ, दिदीबहिनी, भाइ अथवा जति पनि छौँ हामी जो रोमानिया आउन चाहिरहेको छौँ, तर कति साथीहरूले चाहिँ उपयुक्त जुन अपर्च्युनिटी नपाएको कारणले चाहिँ उहाँहरू अलिकति ब्याकमा पर्नुहुन्छ। त्यही कारणले मैले कोसिस गरिरहेको छु कि केही जति पनि जानकारीहरू छन् जो चाहिँ रोमानियासँग सम्बन्धित अथवा रोमानियाको लागि केही जब भ्याकेन्सिसहरू छन् जुन चाहिँ नेपालमा छन्, अहिले इन्टरभ्यू हुने क्रममा छ, ती जुन भ्याकेन्सीको डिटेल चाहिँ म ल्याउने कोसिस गरिरहेको छु हजुरको सामुने। त त्यही क्रममा आज पनि तपाईँलाई दुईटा मेन पावरमा अब केही दिनमा इन्टरभ्यू हुन गइरहेको छ, त्यो जुन भ्याकेन्सिजहरू छ त्यसको बारेमा यो भिडियोमा म तपाईँलाई जानकारी दिनेछु। हाम्रो देश नेपालमा युरोप युरोप भनेर धेरै साथीहरू भौतरिराख्नु भएको छ। कति साथीहरूले आफूले चाहेको अनुसारको काम अथवा आफूले आफ्नो जुन एक्सपिरियन्स, नलेज, एजुकेसन जे छ त्यो अनुसारको भ्याकेन्सिजहरूमा एप्लाई गरेर सक्सेस पाएर उहाँहरू युरोपका विभिन्न कन्ट्रीहरूमा गइसक्नु भएको छ। सबैभन्दा डिमान्डेड कन्ट्रीको रूपमा अहिले भर्खर केही सालदेखि चाहिँ रोमानियालाई पनि मानिन्छ। रोमानियाको लागि हाम्रो नेपालमा धेरै डिमान्डहरू गइरहेको छन्। कति साथीहरूले त्यसको जुन सदुपयोग गरिसक्नु भएको छ, त कति साथीहरू चाहिँ आफूले चाहे जस्तो अथवा आफूसँग भएको एक्सपिरियन्स, स्किल, एजुकेसन अनुसारको जुन भ्याकेन्सीहरू नपाएर चाहिँ अलिकति ब्याकमा परिराख्नु भएको छ। उहाँहरूको लागि भनेर मैले कोसिस गरिरहेको छु कि केही भ्याकेन्सिसहरू जति पनि आइरहेछ नेपालमा त्यसको जानकारी कलेक्ट गरेर हजुरहरूसम्म म ल्याउँ। त त्यही क्रममा आज पनि तपाईँहरूको लागि केही भ्याकेन्सिसहरू छन् जसको इन्टरभ्यू अबको केही दिनमा हुँदैछ नेपालमा, त्यसको सम्पूर्ण डिटेल्स आजको यो भिडियोमा म दिने कोसिस गर्नेछु। त सुरु गरौँ। त नेपालमा अबको केही दिनमा चाहिँ जुन इन्टरभ्यू भइरहेको छ, जुन चाहिँ फर्स्ट मेन पावर रहेको छ जुम इन्टरनेसनल प्राली है, जुम इन्टरनेसनल प्राली, जुन चाहिँ म यहाँ जुम इन्टरनेसनल प्राली पनि गरिदिन्छु, त्यसको मुनि तपाईँको त्यसको कन्ट्याक्ट नम्बरहरू पनि राखिदिन्छु, त्यसको स्क्रिनसट लिएर तपाईँले त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यहाँ सानो कुरो मेन्सन गर्न चाहन्छु, मैले केही यहाँ जुन कमेन्टहरू देखिरहेको थिएँ जहाँ चाहिँ तपाईँले चाहिँ मेन पावरको नामै बताउनु भएन, डिटेल बताउनु भएन भन्ने खालको गुनासो जस्तो देखिरहेको थिएँ। मैले तपाईँको यहाँ नाम लेख्ने बित्तिकै त्यसको फोन नम्बरहरू पनि त्यहाँ लेखिदिने गरेको छु स्क्रिनमै, त्यो तपाईँ राम्रोसँग हेर्नुहोस् अथवा भिडियोलाई डिटेलमा हेर्ने कोसिस गर्नुहोला। अदरवाइज तपाईँले डिस्क्रिप्सन पनि चेक गर्न सक्नुहुन्छ। ओके, जुम इन्टरनेसनल प्रालीमा हुने जुन इन्टरभ्यू छ त्यो चाहिँ रोमानियाको क्यापिटल क्लिन फेसिलिटी म्यानेजमेन्ट एसएलआरले चाहिँ तपाईँको लिइरहेको छ। यो क्यापिटल क्लिन फेसिलिटी म्यानेजमेन्ट चाहिँ बुकारेस्टमा छ। त यो कम्पनीले चाहिँ तपाईँको दुईटा पोस्टको लागि इन्टरभ्यू लिइरहेको छ, जुन इन्टरभ्यू चाहिँ 16 अगस्तको दिन हुँदैछ। जुम इन्टरनेसनल प्राली काठमाडौँ, टोखा 11, भण्डारी टोल, सामाखुसी, काठमाडौँमा छ यसको अफिस। त्यसको तपाईँको डिटेलहरू तपाईँले स्क्रिनमा नै पाउनुहुन्छ, डिस्क्रिप्सनमा पनि पाउनुहुन्छ। त जुन पोस्ट रहेको छ क्लिनर, क्लिनर 46 जना पुरुषको डिमान्ड छ र त्यसको स्यालेरी पनि तपाईँलाई भनिदिइहाल्छु $550। त अहिले जति पनि रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूको स्यालेरी एराउन्ड यही हुन्छ, $550। त जेनरल वर्करको पनि तपाईँको डिमान्ड छ, जेनरल वर्कर 47 जनाको डिमान्ड छ, त्यसको स्यालेरी पनि तपाईँको $550 रहेको छ। यो भनेको चाहिँ जुम इन्टरनेसनल प्रालीमा अबको 16 अगस्तको दिन तपाईँको फाइनल इन्टरभ्यू हुन्छ, तपाईहरु त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि तपाई यो पोस्टमा आउन चाहनुहुन्छ भने रोमानिया, ठिक छ। त अर्को तपाईको पनि 15 अगस्तको दिन फाइनल इन्टरभ्यू हुँदैछ, त्यो पनि काठमाडौँमा नै हुँदैछ। को रहेको छ तपाईको गौतम इन्टरनेसनल मेन पावर सर्भिसेस प्राली, ठिक छ। Gautam international main power services प्राली, सुविधा नगर, तिनकुने 35, काठमाडौँ, नेपाल। फोन नम्बरहरू यहाँ छन्, तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ, त्यहाँ तपाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 15 अगस्त 2024 को दिन त्यहाँ पनि तपाईको तीनवटा जब क्याटेगोरीको इन्टरभ्यू भइरहेको छ, जुन चाहिँ रोमानियाको पिपुल्स हाउस इन्टरनेसनल एसआरएलको लागि हुनेछ अथवा त्यहाँको प्रतिनिधि आएर तपाईले इन्टरभ्यू लिन सक्नुहुन्छ। पोस्टहरू रहेको छन् एग्रिकल्चर वर्कर भनेको तपाईको कृषिमा काम गर्नु पर्यो है। एग्रिकल्चरमा आउने कस्तो हुन्छ, एग्रिकल्चर कस्तो हुन्छ भन्नुहुन्छ नि, तपाईको यो भयो एग्रिकल्चरको लागि। एग्रिकल्चर वर्कर तपाईको 18 जना पुरुषहरूको लागि मात्रै छ, स्यालेरी $550 भनेर उल्लेख गरिएको छ। अर्को भनेको हस्पिटालिटी वर्कर 3 जना पुरुष र 12 जना महिला गरेर 15 जनाको डिमान्ड छ। हस्पिटालिटी भनेको तपाई होटल, रेस्टुरेन्ट यस्तै चिजहरूलाई हस्पिटालिटी भनिन्छ, हस्पिटल चाहिँ होइन। ओके, हस्पिटालिटी भनेको होटल, रेस्टुरेन्ट, फास्टफुड कहीँ पनि पर्न सक्नुहुन्छ, जहाँ चाहिँ 15 जनाको डिमान्ड छ, 12 जना महिला र 3 जना पुरुष, जसको स्यालेरी रहनेछ $600। र अर्को भनेको छ कन्स्ट्रक्सन वर्कर। कन्स्ट्रक्सन वर्करमा 21 जना पुरुषहरूको लागि मात्र हो, यसको स्यालेरी $700 तपाईलाई यहाँ उल्लेख गरेको छ। यो पोस्टहरूमा हजुर एप्लाई गर्न चाहनुहुन्छ भने कृपया गरेर तपाईले गौतम इन्टरनेसनल मेन पावर सर्भिसेस प्रालीमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जसको इन्टरभ्यू यही 15 अगस्तको दिन हुने छ। त्यहाँ गएर तपाई इन्टरभ्यू फेस गर्नुहोस्। यदि सेलेक्सन हुनुभयो भने तपाई डेफिनेटली रोमानिया आउन सक्नुहुन्छ। तपाईँ रोमानिया आउने जुन प्रक्रिया छ त्यो एक स्टेप अगाडि बढ्छ। यो दुईटा मेन पावरमा जुन आएको डिमान्डहरू छ त्यसको डिटेल्स मैले हजुरलाई दिइहालेँ। बाँकी डिटेल्स म तपाईलाई डिस्क्रिप्सनमा राखिदिन्छु, मैले अघि पनि भनेको छु हैन, त्यहाँ गएर चेक गर्नुहोला। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, जो जति पनि मैले उल्लेख गरेको छु पोस्टहरू, त्यो पोस्टमा एप्लाई गर्न चाहनुहुन्छ भने कृपया गरेर जुम इन्टरनेसनल जुन मेन पावर छ त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अर्को गौतम इन्टरनेसनल सर्भिसेस प्रणालीमा तपाईँले कन्ट्याक्ट गरेर चाहिँ तपाईँ इन्टरभ्यूमा इनरोल हुन सक्नुहुन्छ, इन्टरभ्यू दिन सक्नुहुन्छ। त्यसपछि तपाईँको रोमानिया आउने जुन प्रक्रिया छ त एक स्टेप अगाडि बढ्छ। यो भयो तपाईँको जुन भ्याकेन्सिजहरू छन् त्यसको इन्फर्मेसन। यदि यो मैले दिइरहेको इन्फर्मेसनहरूले हजुरहरूलाई केही थोरै सहयोग मिलिरहेको छ अथवा योबाट तपाईँले अपर्च्युनिटी पाइराख्नु भएको छ भने कृपया गरेर कमेन्टमा मेन्सन गर्न नभुल्नुहोला। त आजको लागि यति नै। नेक्स्ट भिडियोमा नेक्स्ट टपिक लिएर म आइहाल्नेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। तर तपाईँले अझै पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गर्नुहोस्, साथीभाइसँग सेयर गर्नुहोस्, सल्लाह सुझावको लागि कमेन्ट गर्न नबिर्सिनुहोला। जय नेपाल।